साथीहरू बिचको लाइन छोडिदिनुहोस् न। हेलो,
उहाँहरू नल्याइकन त के
के बोलेकै छैनौ?
हुन्छ दाइ,
तपाईँहरू रिलिज गरेर
यसो गरौँ, उहाँहरूलाई ल्याउँ, भिडियो खिचेर पठाइदिउँ।
चेक मात्रै हेर्नुहोस् न।
ए साथीहरूको
सिधै सरहरूले जानुहोस्, अरू अरूले आउनुहोस्। अब
एक
गर्मीले मार्यो।
जाउँ जाउँ, उता जाउँ, मलाई निस्किँदैन।
सिआइबीको
कसको क्यामेरा?
आउनु त। Thank you. विशेष गरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबाट आउनुभएका हाम्रो गेस्ट साहब लगायत टोली एउटा खास इन्फर्मेसन पाइसकेपछि हामीले विगत केही दिनदेखि हामी निगरानीमा राखेका थियौँ र त्यसको परिणामस्वरूप हामीले एउटा गिरोहलाई हामीले समाउन सफल भएका छौँ।
ए भाइ
हालाकि यो हाम्रो प्रारम्भिक अनुसन्धान मात्रै हो, यसमा धेरै कुरा आउनु बाँकी छ र धेरै कुरा खुल्न बाँकी नै छ अहिले। र प्रारम्भिक रूपमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँ सञ्जय शमशेर जङ्गबहादुर राणा, सञ्जय राणा एकजना, अर्को रुद्र प्रसाद अधिकारी, त्यसपछि अर्को कमल बहादुर विक, तिनजनालाई हामीले अहिले पक्राउ गरेका छौँ। अहिले भर्खर तपाईँलाई हामीले देखायौँ र उहाँको साथमा तपाईँ हेर्न सक्नुहुन्छ होला, विशेष गरी सञ्जय राणा, उहाँको साथबाट उहाँको एउटा घरबाट, राख्ने ठाउँ घरबाट चाहिँ यी हतियारहरू थियो, चार थान हतियारहरू, त्यसमा दुईवटा कटुवा देख्न सक्नुहुन्छ, एउटा सिक्सर, एउटा चाहिँ पेस्तोल, त्यसको चाहिँ 7वटा राउन्ड गोलीहरू र त्यसपछि ती गहनाहरू, गहनाको परिणाम तपाईँको 679.36 ग्राम सुनका गहना पनि बरामद भएका छन्। त्यसै गरी विभिन्न विभिन्न व्यक्तिहरूको नाममा लेनदेन गरेको तमसुकहरू झन्डै झन्डै 23 थान छन्, जसको हामीले क्यालकुलेसन गर्दाखेरि 18 करोड 3,64,000को तमसुक छ विभिन्न व्यक्तिहरूको नाउँमा। त्यसै गरी विभिन्न व्यक्तिहरूको नाममा काटेका चेकहरू 19वटा छन्। हस्ताक्षर गरिएका विभिन्न ब्याङ्कहरूको ब्ल्याङ्क चेकहरू पनि त्यसै गरी 38वटा छन् र विभिन्न व्यक्तिहरूको नाममा काटेको चेकको पनि हिसाब गर्दाखेरि चाहिँ रकम हामीले भन्नुपर्दाखेरि झन्डै 2 करोड 45 लाख जतिको छ भने, अनि नेपाल राष्ट्र ब्याङ्कले रिलिज गरेको भनेको यो त सक्लित त होइन, यो तपाईँ चेक हेर्न सक्नुहुन्छ। एउटै चेक तपाईँको 106 करोडको एउटा चाहिँ एउटा छ, यो चेक छ, त्यो नक्कली भनेको प्रारम्भिक अनुसन्धान आइसकेको छ। तर पनि यस्ता किसिमको चेकहरू एउटा 41 करोडको, अर्को 42 करोडको यस्ता किसिमको चेकहरू पनि पाइएका छन्। र सँगसँगै विभिन्न किसिमका यो सरकारी कार्यालय तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्टाफहरू, यसमा यो नापी कार्यालय भयो, राजस्व विभाग भयो, मालपोत कार्यालय भयो, त्यसै गरी नोटरी पब्लिकको छापहरू भयो, कर अधिकृतको छाप भयो, मालपोत अधिकृतको छाप भयो, सूचना तथा सञ्चार मन्त्रालयको छाप भन्नु पऱ्यो, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको बालुवाटारको छाप छ यसमा, गोदावरी नगरपालिका, धनगढी महानगरपालिका, अर्थ मन्त्रालय, राजस्व आन्तरिक राजस्व विभाग लगायत विभिन्न।
इभन यहाँमा हाम्रो नेपाल डाक्टर चिरञ्जीवी नेपाल हाम्रो गभर्नर उहाँको समेत छाप समेत छ यहाँ। महालेखा नियन्त्रकको कार्यालयदेखि लिएर विभिन्न किसिमको छाप हामी देखेको छौँ हामी यहाँ छ। र त्यसै गरी यो प्रिन्ट गर्नलाई तपाईँको विशेष एउटा छाप पनि देखिएको छ। यो तपाईँको यो चाहिँ प्रिन्टरहरू पनि त्यहाँ देखिएको छ यहाँ। यो न्युमेरिकल प्रिन्ट हुने पनि यो पनि चाहिँ प्रयोग देखिन्छ। त्यसै गरी सिम कार्ड्सहरू देखिएका छन्। र सञ्जय राणाको नाममा दुईटा नागरिकता देखिन्छ, एउटा व्यक्तिको नाममा दुईवटा नागरिकता देखिन्छ।